विश्वमा चाहिँ तपाईँको लगभग 3500 प्रजातिको सर्पहरू भेटिन्छ। त्यसमा पनि नेपालमा चाहिँ 91 प्रजातिको मात्रै सर्पहरू भेटिन्छ। अब 91 प्रजातिको सर्पहरूमध्ये पनि त्यसमा पनि कमै मात्रामा 22 प्रजातिको मात्रै सर्पहरू विषालु हुन्छ, अनि अरू सबै सर्पहरू अविषालु। 22 प्रजातिको सर्प मात्रै विषालु सर्प हुनाले गर्दाखेरि पहाडतिर विषालु सर्प नभेटिनु पर्ने हो। तर अहिलेको यो क्लाइमेट चेन्जहरूले गर्दाखेरि धेरै कारणहरूले, वैज्ञानिक कारणहरूले गर्दा, साइन्टिफिक रिजनहरूले पनि अब यता पहाडतिर पनि अब विषालु सर्पहरू धेरै भेटिरहेको छ। किङ कोब्रा सर्प दुर्लभ मानिने सर्प हो धेरै, तर सुरुचोटि एकचोटि मैले दवाना भेटेको थिएँ। त्यहाँदेखि पछाडि फेरि अस्ति भर्खरै पनि द्यालेमा यतै पाखरिबास नगरपालिकामा भेट्यो। विषालु सर्पै भनेर चिन्ने तरिका चाहिँ अब त्यो त भन्नु कसरी भन्नै सकिँदैन त्यसलाई चाहिँ। अब त्यसकै बारेमा अध्ययन गरिरहनु पऱ्यो, नभए नत्र फाल्टो मान्छेले खासै चिन्नु सकिँदैन त्यसलाई। सर्पसँग अब बस्नको लागि चाहिँ भेट भइहाल्यो भने बस्नको लागि चाहिँ उसलाई केही गरेन भने उसले केही गर्दैन, चलाएन भने केही गर्दैन। भेट भइहाल्यो भने पनि आफू साइड लागेर बस्ने हो। साइड लागेर बसेपछि सर्प आफ्नै बाटो लागिहाल्छ। त्यस्तो त्यही पनि पहाडतिर त्यस्तो विषालु सर्पहरू खासै भेटिँदैन। मैले उद्धार गर्नु थालेको चाहिँ 5 वर्ष भयो। 5 वर्षमा पनि मैले लगभग लगभग 300-400 हाराहारी सर्पहरू अहिलेसम्म रेस्क्यु गरिसकेँ। चुनौतीहरू त अब छुट्टै आफ्नो व्यवसाय भएको कारणले पनि खासै टाइमिङ पनि मिल्दैन। त्यसमा पनि अब आफ्नो टाइम निकालेर जानुपर्छ र उचित स्रोत साधनहरू पनि नभएको कारणले गर्दाखेरि अब आफ्नो खर्चमा किन्नु पनि सकिँदैन र स्थानीय सरकारहरूलाई पहल गर्दाखेरि पनि कुराहरू खासै चासोहरू पनि दिनुभएको छैन र अब आफ्नै साधनले गइरहनु परेको हुन्छ। नजिक हुँदाखेरि त अब त्यहीँ हो भनेर जानु सकिन्छ, अलिकति टाढा हुँदाखेरि चाहिँ आफ्नै खर्चमा जानुपर्छ, त्यसमा चाहिँ अनि अलिक गाह्रो भएको छ।